नमस्कार तथा सुप्रभात साथीहरू, हेलो दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रमको दुई प्रहर रहनेछ। पहिलो प्रहरको रूपमा आजको दिन राशिफल र पञ्चाङ्ग रहनेछ भने कार्यक्रमको दोस्रो प्रहरको रूपमा विभिन्न पत्रपत्रिकामा छापिएका आर्थिक तथा राजनीतिक समाचारहरू रहनेछन्। कार्यक्रमको पहिलो प्रहरको रूपमा विप्लवजी सुरु गर्नुहुनेछ भने म दोस्रो प्रहरतिर आउनेछु। यहाँहरूसँग कुनै समाचारहरू छन्, कुनै टीका टिप्पणीहरू छन् भने च्याट बक्समा उल्लेख गर्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा सुन्ने साथीहरूले भने अप्रत्यक्ष रूपमा सुन्ने आफ्नो समयको सुन्ने साथीहरूले नेपाल सेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ भने स्पिकर प्यानलमा बस्ने साथीहरूको प्रोफाइलमा सेभ भएर बस्छ, रिप्लेको रूपमा त्यहाँ पनि सुन्न सक्नुहुन्छ भन्दै जस्तै सुरु गरौँ सेयर अर्थ र राजनीतिक समाचारको पहिलो श्रृङ्खला आजको दिन राशिफल र पञ्चाङ्ग सेक्सन।
नमस्कार, नमस्कार सबैमा नमस्कार, सबैलाई शुभ दिन भन्दै म सिधै कार्यक्रमतर्फ जान चाहन्छु। राजु सरले अलिअलि भूमिका सक्नुभयो। आज मैले पढ्ने कुराहरू धेरै छन्, यहाँ त झर्को लागे पनि झर्को नमानिकन सुनिदिनु हुन अनुरोध गर्दछु। आज मिति 2081 साल भदौको 3 गते सोमबार, अगस्त 19 2024। आज सूर्योदय बिहान 5:36:38 भयो भने सूर्यास्त साँझ 6:37:40 हुनेछ। आजको दिन 13 घण्टा 1 मिनटमा 1 मिनटको रहनेछ। नक्षत्र श्रवण, करण भद्रा, योग शोभन परेको छ। चन्द्रमा आज 6:36:47 उदाउनेछन् भने चन्द्रमा 4:43:06 अस्ताउनेछन्। चन्द्रमा आज मकर राशिमा विराजमान भएको अवस्था छ। त्यस्तै आजको अमृतबार बेलाको समय 5:36:38 देखि 7:14:15 रहेको छ। त्यस्तै कालबार बेलाको समय 7:14:15 देखि 8:51:53 रहेको छ। आज विशेष दिन, आज सार्वजनिक बिदा, हाम्रो बजार पनि आज बन्द। आज धेरै कुरा परेको छ। जनै पूर्णिमा, रक्षाबन्धन, क्वाटी खाने दिन, ऋषि तर्पणी पूर्णिमा व्रत, संस्कृत दिवस, विश्व फोटोग्राफी दिवस। अब यति पढ्दा त आज 8 त कम बजिहाल्छ। आज राजु सरलाई सजिलो हुने भयो। ओम यज्ञोपवीत परम पवित्र प्रजापते यच्छहज पुरस्तात आयुष्मग्य प्रतिमुञ्च शुभ्र यज्ञोपवीत बलमस्तु मेज भनेर मन्त्र छ एउटा, राम्रोसँग पढ्न जानिनँ, त्यसको लागि क्षमा माग्दछु। मन्त्र गरिएको धागोको एउटा पवित्र अंशलाई शरीरमा लगाउन नै जनै लगाउनु भनिन्छ। जनैको विभिन्न नामहरू छन्। उपवीत, यज्ञ सूत्र, ब्रह्मसूत्र आदि नामले पनि जनैलाई नै जनाउने गर्दछ। उपनयन संस्कार भएकाहरूले नै जनै लगाउने गर्दछन्। सनातन दर्शनमा मानिसको जीवनमा 16वटा संस्कारले बाँधेको हुन्छ। उपनयन संस्कार त्यसमध्ये एक हो। उपनयनको शाब्दिक अर्थ चाहिँ नजिक जाने प्रक्रिया या चाहना हो र जीवनमा भगवानत्वसँग नजिक जाने यस संस्कारको महत्व असाध्यै धेरै छ। ब्राह्मण र क्षेत्रीय पुरुषहरूले हिन्दू परम्परा अनुसार यज्ञोपवीत अर्थात् जनै लगाउने चलन रहिआएको छ। बाल्यकाल पश्चात विधिपूर्वक व्रतबन्ध कर्म सम्पन्न गरी गुरु पुरोहितद्वारा अरूले नसुन्ने गरी कानमा गायत्री मन्त्रको उच्चारण गरेपछि एउटा निष्ठामय धर्म र सत्यको बाटो अवलम्बन गर्ने दृढ सङ्कल्प लिएर देब्रे काँधमाथि पर्ने गरी दाहिने हातको मुन्तिर पारेर गुरु पुरोहितले मन्त्रेर तयार पारेको जनै ग्रहण गरिन्छ। यसरी मन्त्रेको जनै 6वटा काँचो धागो, 6 सुते धागोलाई दुवै बेग्लै बेग्लै गाँठो पारिसकेपछि सबैलाई एक ठाउँमा राखेर तयार गरिन्छ, जसलाई वार्षिक रूपमा आजको दिन परिवर्तन गर्ने चलन रहिआएको छ। जनैमा रहने दुईवटा शिखाका 6वटा धागो डोरामध्ये एउटा शिखामा रहेका 3 डोरालाई ब्रह्मा, विष्णु र महेश्वर, अर्को शिखाको 3 डोरालाई कर्म, उपासना र ज्ञानको योग मानिन्छ। अब आज यो जनै पूर्णिमा राखी लगाउने चलन पनि रहेको छ। यसै दिन दिदीबहिनीहरूले आफ्ना दाजुभाइका दाहिने हातमा नाडीमा दीर्घायु र सफलताको कामना गर्दै रङ्गीचङ्गी धागो र फुल जोडिएको राखी लगाइदिने चलन चल्दै आएको छ। नेपालको तराई क्षेत्र लगायत भारत, बङ्गलादेश लगायतका देशहरूमा राखीको चलन र यस चाडको महत्त्व एकदमै बढिरहेको छ। आजकल चाहिँ सबै सबै सम्प्रदायका मान्छेले यो चाड मनाउने गरेको पनि देखिन्छ। रक्षाबन्धनहरू दुई शब्दहरू मिलेर बनेको छ, रक्षा र बन्धन। संस्कृत शब्दावलीको अनुसार यसको अर्थ सुरक्षाको गाँठो भन्ने हुन्छ। यो चाड दाजुभाइ दिदीबहिनी सम्बन्धको अनन्त प्रेमको प्रतीक हो। यो केवल रगतको सम्बन्ध मात्र नभई आफूले दिदीबहिनी या दाजुभाइ मानेका यस्ता अन्य सम्बन्धमा पनि मनाइन्छ। यस दिन दिदीबहिनीले आफ्नो सफलता, स्वास्थ्य र खुसीको प्रार्थना गर्दै आफ्ना दाजुभाइको हातमा रक्षाबन्धनको धागो बाँडिदिने चलन रहेको छ। यसै गरी दाजुभाइले पनि दिदीबहिनीलाई उपहार दिन्छन् र आफ्ना दिदीबहिनीलाई अनेक परिस्थितिमा जोगाउने वचन पनि दिएका हुन्छन्। जनै पूर्णिमाको दिन विशेष नेपाल अधिराज्यभरिमा धेरै प्रख्यात मेलाहरू पनि लागेको लागेको कुराहरू पनि यहाँ उल्लेख गरिएको छ। आजको दिन ज्वाइँ ससुराली गएर ससुराको हातबाट जनै फेर्ने चलन प्रचलित छ। आज काठमाडौँको पशुपतिनाथ, भक्तपुरको कुम्मेश्वर महादेव, रसुवाको गोसाइकुण्ड, जनकपुरको गङ्गा सागर, धनुष सागर, सोलुखुम्बुको दुधकुण्ड, खोटाङको हलेसी, जुम्लाको दान साधु, नगरकोट लगायत पर्वतीय शिखर महादेव र त्रिवेणी धामहरूमा पनि मेला लाग्दै आएको छ भनेर यो जनै पूर्णिमा र यज्ञोपवीतको बारेमा मैले यहाँलाई जानकारी गराएँ। अब अर्को त्यस पछाडिको आजको चाड पर्व रहेको छ क्वाती खाने दिन। क्वाती खाने दिन यो चाडमा छुटाउनै नहुने गरी विशेष विशेष परिकार भनेको भिजाएर अङ्कुरित भएका गेडागुडीबाट बनेको क्वाटी हो। नेपाल भाषामा क्वाटीको शाब्दिक अर्थ क्वा भनेको तातो परिकार र ती भनेको झोल, त्यसैले क्वाती भनेको झोलिलो परिकार हो। आजको दिनलाई क्वाती खाने दिन पनि भनिन्छ। दुई दिन अघिदेखि पानीमा भिजाइरहेको विभिन्न 9 प्रकारका गेडागुडीहरू मुङ, मास, बटुवा, सानो केराउ, मस्याङ, चना, सिमी, बोडी र बकुल्लो गरी 9 थरीका गेडागुडी मिसाइएको हुन्छ। मिसाएर तयार पारिएको मिश्रणमा जब टुसा उम्रिन्छ त्यसपछि त्यसलाई क्वाती भनिन्छ। हरियो टुसा पलाएको गेडागुडीलाई विशेष गरी झोल तरकारीको रूपमा पकाएर खाने गरिन्छ र यो दिन विशेषको महत्त्वपूर्णको स्वाद पनि हो। अर्को ऋषि तर्पणी पनि आजै परेको छ। यस दिन स्नान गरी सप्त ऋषिसहित ब्रह्मा, विष्णु, महेश्वरको पूजा गरी जनै मन्तर्ने त्यसलाई धारण गर्ने प्रचलन छ। पागाधारीले कश्यप अनि भारद्वाज, गौतम, जमदग्नि, विश्वामित्र र अरुन्धतीसहित सप्त ऋषिलाई तर्पण दिनुभएकाले जनै पूर्णिमालाई ऋषि तर्पणी पनि भन्ने गरिएको छ। सनातन धर्मका अनुयायीहरू सबैका पुर्खाहरू ऋषिहरू भएको र यही अनुरूप सबैको गोत्र पनि तिनै ऋषिहरूको नाम अनुसार तय गरिएको पाइन्छ। यस अर्थमा आजका दिन दिएको तर्पण हाम्रा अन्य पुर्खाहरूको सम्झना र आफ्नो कुल परम्परा अनि संस्कारको सम्मानार्थक दिएको हो भनेर भनिएको छ। आज पूर्णिमाको व्रत पनि हो। आज शुक्ल पक्षको अन्तिम दिन पूर्णिमा हो। यस तिथिमा चन्द्रमा सर्वाधिक चम्किलो र तेजिलो रूपमा रहेको हुन्छ। यस दिन व्रत बस्नाले चन्द्रमाको असीम कृपा प्राप्त हुने, स्वास्थ्य समृद्धि र शान्ति प्राप्त हुने विश्वास गरिन्छ। पूर्णिमाको दिन विशेष गरी भगवान शिव र विष्णुको आराधना गरिन्छ। भगवान विष्णुलाई गरिने विशेष अर्चनालाई सत्यनारायणको पूजाको स्वरूपमा गरिन्छ। सामान्यतया सत्यनारायण पूजा जहिले गरे पनि हुने कार्य हो। यद्यपि पूर्णिमाको दिनमा गरिने यस पूजाको फल निकै धेरै पाइन्छ भनेर पूर्णिमा व्रतको विषयमा पनि मैले यहाँलाई सर्टकटमा पढेर सुनाएँ। अब अर्को आजको दिन परेको छ संस्कृत दिवसको पृष्ठभूमि। आज संस्कृत दिवस पनि परेको छ। जरो किलो प्रतिष्ठान नेपालको आह्वानमा विक्रम 2075 सालदेखि स्वदेश तथा विदेशका विभिन्न स्थानहरूमा विश्व संस्कृत दिवस मनाउन थालिएको हो। प्रत्येक वर्ष साउन शुक्ल पूर्णिमा अर्थात् जनै पूर्णिमाको दिन जरो किलो प्रतिष्ठान नेपाल लगायत विभिन्न सङ्घ संस्थाहरूको आयोजनामा विश्व संस्कृत दिवस आयोजना गर्ने गरिन्छ। यस वर्ष छैटौँ विश्व संस्कृत दिवस मिति 80 भदौ 14 गते अनुसार अगस्त 31 तारिक ऋषि तर्पणी बिहिबारको दिन मनाइँदैछ। विद्यालय, विश्वविद्यालय, गुरुकुल, विहार, मठ, मन्दिर, गुम्बा लगायत सम्पूर्ण शैक्षिक, धार्मिक, सांस्कृतिक, सामाजिक तथा भाषिक क्षेत्रमा काम गर्न स्थापित सङ्घ संस्थाहरूलाई छैटौँ विश्व संस्कृत दिवस भव्यताका साथ मनाउन आह्वान गरिएको छ भनेर यो संस्कृत दिवसको बारेमा पनि लेखिएको छ। त्यस्तै संस्कृत भाषाको वस्तुगत महत्त्वलाई जनसमक्ष पुर्याउन, संस्कृत साहित्यमा गरेको विशाल ज्ञानको अनुसन्धान गर्न, बौद्धिक समुदायलाई यसप्रति उत्प्रेरित गर्न, विद्यार्थीलाई संस्कृत भाषाको अध्ययन गर्ने प्रेरणा दिन हरेक वर्ष जनै पूर्णिमाका दिन विश्व संस्कृत दिवस मनाउने गरिएको हो। 5000 वर्षभन्दा पुरानो इतिहास रहेको संस्कृत भाषाको दिन नै श्रावण पूर्णिमाको दिनमै वेद पाठनको सुरुवात हुने भएकाले आजको दिन नै संस्कृत दिवस भनेर मनाउन थालेको हो भनेर संस्कृत दिवसको बारेमा पनि मैले यहाँलाई पढेर सुनाएँ। अब आजको अर्को रहेको छ विश्व फोटोग्राफी दिवस। अगस्त 19 तारिक, हरेक वर्षको अगस्त 19 तारिकको दिनमा मानिसहरूलाई फोटोग्राफीको इतिहास बुझाउन, यसमा रुचि राख्ने मानिसहरूलाई प्रोत्साहन गर्न र व्यावसायिक रूपमा फोटोग्राफी गरेर बसिरहेका मानिसहरूको सम्मान गर्न विश्व फोटोग्राफी दिवस मनाइन्छ। आजको दिन विश्वभरका फोटोग्राफीहरूले आफूले खिचेका केही उत्कृष्ट फोटोहरू दुनियाँ सामु प्रस्तुत गर्ने गर्दछन्। आफ्नो तस्बिर प्रस्तुत गर्नुको साथसाथै अरूले प्रस्तुत गरेको तस्बिर हेरेर त्यसको मर्म र भाव बुझ्न खोज्दछन्। फोटोग्राफर भन्नाले दिनभर क्यामेरा हातमा बोकेर विभिन्न ठाउँ घुम्दै उत्कृष्ट तस्बिर निकाल्ने या फोटोग्राफीलाई नै आफ्नो व्यवसाय बनाउने मानिस भन्ने पक्कै होइनन्। अहिले सबैको हातमा भएको मोबाइलले खिचेको फोटोले पनि थुप्रै भाव बोक्न सक्छन्। तस्बिरलाई स्तरीय उच्च पिक्सेल भएको क्यामेराले मात्र बनाउँछ भन्ने बुझाइराख्नु गलत हो। यदि तपाईँसँग पनि आफूले खिचेको कुनै प्रिय तस्बिर छ र तपाईँ त्यसलाई विश्व सामु देखाउन चाहनुहुन्छ भने आजको दिन तपाईँको लागि महत्त्वपूर्ण हुन सक्छ। संसारमा सबैभन्दा पहिलो खिचिएको तस्बिर सन् 1826मा फ्रान्समा खिचिएको थियो। त्यसबेला जोसेफ नाइसफोर नाइप्सीले हेलियोग्राफीको सहायताबाट पहिलो तस्बिर खिचेका थिए। हेलियोग्राफी भनेको पनि फोटोग्राफीको एक प्रक्रिया हो।
त्यति बेला एउटा तस्बिर खिच्न निकै समय लाग्थ्यो। सबैभन्दा रोचक कुरा त के हो भने सायद कसैले पनि पुरानो फोटोमा हाँसेका मान्छे कहिल्यै भेट्दैन थिए, किनकि धेरै समय लाग्ने कारण सबैले आफ्नो हाँसो थामिराख्न सक्दैन थिए। त्यस बेलादेखि नै अहिलेसम्म फोटोग्राफीको तरिका र स्तरमा राम्रो परिवर्तन भएको छ। यो वर्षको एन इन्टायर डे अर्थात् एक दिन पुरै फोटोग्राफीका लागि, फोटोग्राफरका लागि समर्पण गरौँ भन्ने नारा सहित सन् 2024मा फोटोग्राफी दिवस मनाइने आज गरिएको छ। तपाईँ हामीले नै फोटोग्राफीको विकासलाई निहाल्दै आएका छौँ। रिलवाला क्यामेरा नेगेटिभ बचाई बचाई फोटो खिचेका हामीले पनि डिजिटल क्यामेरामा कमसेकम रिल जोगाउन सङ्घर्ष गर्न परेन। त्यसपछि हातमा फोन अनि फोनको क्यामेरा झन् पछि अझै स्तरीय हुँदै आएकोले आफूलाई मन लागेको बेला तस्बिर खिच्नु अहिले गाह्रो भएन। तस्बिर पनि एक किसिमको अभिव्यक्ति हो। फोटोग्राफीको यो विकासले थुप्रै इच्छुक मानिसहरूलाई अभिव्यक्त हुन मद्दत पुर्याएको छ भन्दै मैले यो आज निकैवटा विषयहरू थिए, मैले यो पुरै पढ्नलाई समय नहुने हुनाले विशेष विशेष कुराहरूलाई सर्टकटमा हानेर मैले सकेँ। सबैलाई जनै पूर्णिमा, रक्षाबन्धन, क्वाटी खाने दिन, पूर्णिमा व्रत, ऋषि तर्पणी, विश्व संस्कृत दिवस र फोटोग्राफी दिवसको मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यल दरबारको तर्फबाट पनि यहाँहरू सबैलाई शुभकामना भन्न चाहन्छु। अब म लाग्दछु आजको राशिफलतर्फ। आज हाम्रो बजार बन्द छ। आज म सेयर राशिफल पढ्दिनँ, बिना सेयर राशिफलको मात्र राशिफल छोटो रूपमा पढेर म मेरो कामलाई बिट मार्ने प्रयास गर्नेछु। राशिफल सुरु गर्दछु मेष राशिबाट। मेष राशि, आज सांस्कृतिक कार्यक्रममा सहभागिता भइनेछ। बुद्धि र विवेकको प्रयोग गर्न सके आजको दिनलाई बढी सकारात्मक बनाउन सकिनेछ। मेष राशि पछाडि वृष राशितर्फ जाउँ। आज पुरानो समस्या सुल्झाउन सकिनेछ। शुभचिन्तकहरूले पूर्ण समर्थन प्रदान गर्नेछन्। मनमा उत्साहको साथै बोली बिक्ने समय पनि रहेको छ। मिथुन राशि, आज यात्राका योजना विफल हुन सक्छन्। शैक्षिक क्षेत्र कमजोर नै रहनेछ, तर आत्मबल बढाएर काम गरेमा अधिक सफलता मिल्नेछ। कर्कट राशि, आज टाढाका नातागोता र परिवारजनसँग प्रविधि मार्फत भेटघाट हुनेछ। दैनिक कार्यमा प्रगति हुनेछ। शुभ कार्यको योजना पनि बन्न सक्नेछ। सिंह राशि, आज नयाँ जिम्मेवारी पाइएला। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। नयाँ कार्यको योजना बन्ला र शुभ कार्यको चर्चा पनि चल्न सक्ला भन्दै कन्या राशितर्फ जान चाहन्छु। धार्मिक कार्यक्रममा सहभागी भइनेछ। वाक्य चातुर्यले सङ्कल्प सिद्ध हुनेछ। राजनीतिक कार्यमा सफलता मिल्नेछ। बन्धु बान्धवबाट सहयोग मिल्नेछ। त्यस्तै तुला राशितर्फ गएँ। अनावश्यक ठाउँमा धन खर्च होला। महत्त्वपूर्ण अवसर घुम्न सक्छ। मन पनि कमजोर रहनेछ, तर घरमा भने अतिथिको आगमन हुनेछ। त्यसैले मन प्रफुल्ल रहला भनेर तुला राशिको राशिफल रहेछ। तुला राशि पछाडि वृश्चिक राशितर्फ जाउँ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। काम गर्ने जोस, जाँगर र उमङ्ग बढ्नेछ। चिताएको कामले तीव्रता लिनेछ। पुनर्मिलनको योग पनि रहेको छ भन्दै वृश्चिक राशि पछि धनु राशि, आज नयाँ कार्यको योजना बन्न सक्नेछ। नजिकको व्यक्तिबाट आँटेको काममा सफल भइनेछ। प्रेममा मधुरता छाउनेछ। आत्मबल पनि बढ्नेछ। मकर राशि, रमणीय र सुखद यात्राको योग छ। पारिवारिक जमघटमा सहभागी भइएला। नयाँ कामको योजना बन्नेछ। विपरीत वर्गप्रति आकर्षण बढ्न सक्छ भन्दै कुम्भ राशितर्फ जाउँ। आज कार्यमा बाधा हुनेछ। सरकारी निकायको भय रहला। अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नु पर्ला। माल सामान हराउन सक्छ। सचेत रहनुहोला। अन्तिम राशि मीन राशि रहेको छ। आज प्रेममा सफलता पाइनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। धनार्जनका नयाँ नयाँ स्रोतहरू पत्ता लाग्लान्, तर साँझमा भने धन खर्च हुनेछ भन्दै राशिफल सेक्सन, पञ्चाङ्ग र आजका दिन सबै कुराहरू मैले पढेर सकेँ। अब योभन्दा पछाडिको सेसन राजु सरले समाचार पढेर सुनाउनु हुनेछ भन्दै म बिदा हुन चाहन्छु।
फेरि पनि स्वागत छ, नमस्कार सबैजनालाई यल दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा। कार्यक्रमको पहिलो प्रहरको रूपमा आजको दिन राशिफल र पञ्चाङ्ग विप्लवजीले वाचन गरेर सक्नुभयो। कार्यक्रमको दोस्रो प्रहरको रूपमा हामीसँग रहनेछन् विभिन्न पत्र पत्रिकामा छापिएका सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू रहनेछन्। आज सेयर बजार कारोबार हुने छैन, त्यस कारणले गर्दा आज हामी सकेसम्म समाचारलाई जोड दिनेछौँ। आज सेयर बजारको समाचारभन्दा पनि अरू बाहिरी समाचारहरू बढी छन्। सधैँ जस्तै सुरु गरौँ आजको अनलाइन खबरबाट। आजको पहिलो खबर, क्वाटी के हो र किन खाने? विविध विशेषताले भरिपूर्ण नेपाली समाजमा विभिन्न सांस्कृतिक चाडपर्वहरू मान्ने क्रम जनै पूर्णिमाको दिन जनै लगाउने, डोरो विशेष पूजा गरिएको रङ्गीन धागो बाँध्ने र अघिल्लो दिन दर खाने प्रचलन छ। जनै पूर्णिमाको अवसरमा विशेष खानाको रूपमा क्वाटी खाने प्रचलन रहिआएको छ। क्वाटी खाने प्रचलन कहिलेदेखि सुरु भएको हो यकिनका साथ भन्न भने सकिँदैन। तथापि यो विशेष गरी नेवार समुदायबाट सुरु भएको र हाल नेपालका अधिकांश स्थानमा सबै जनजातिले क्वाटी र यसको झोल खाने प्रचलन रहेको पाइन्छ। वास्तवमा नेवारी भाषामा कुवा भनेको तारो र टी भनेको सुप हो। त्यसकारण क्वाटी भनेको विभिन्न गेडागुडीहरूको सम्मिश्रणबाट पकाएर बनाएको स्वादिलो र तातो सुप हो भन्ने बुझिन्छ। यो आले क्वाटी के हो, यो किन सेवन गरिन्छ, यसको महत्त्व के छ र यसले के के फाइदा पुर्याउँछ, के के छन् भन्ने बारेमा नै बढी केन्द्रित रहनेछ। क्वाटी विभिन्न गेडागुडीहरूको सम्मिश्रण हो। यसमा खास गरी 9 किसिमको गेडागुडीहरू सम्मिश्रण पाइन्छ। नेपाली समुदायमा खेतबारीमा काम गर्ने मौसम र समयमा, मौसम परिवर्तन हुने समयमा र जाडोयामको सुरुवात हुने समयमा आउनै लाग्दा जनै पूर्णिमा पर्व पर्छ। त्यसबेला विभिन्न गेडागुडीहरूको रस खाने प्रचलन छ। धार्मिक र सांस्कृतिक प्रचलनका रूपमा यो समुदायबाट आएको प्रचलन अहिले चर्चाको विषय बनेको छ र यो खानेकुरा अब सबै जातिको विशेष नभई सबैको साझा विषय बन्न पुगेको छ। किनकि यसका पछाडि विभिन्न सत्य र वैज्ञानिक कारणहरू लुकेका छन् जसले शरीरलाई फाइदा पुर्याउँछ। यसरी शरीरलाई बलियो बनाउन, कमजोर शारीरिक क्षमता भएको अवस्थामा रुगाखोकी जस्ता रोगहरू लाग्नबाट बचाउन र शरीरको रोग विरुद्ध लड्ने क्षमता बढाउन जानेर वा नजानेर क्वाटी जस्ता विभिन्न पौष्टिक तत्त्वहरू खाने प्रचलन चलिआएको हो। विभिन्न गुणहरूले भरिएको हुनाले सांस्कृतिक पर्व मान्नका लागि मात्र नभई क्वाटीलाई असाध्यै वैज्ञानिक पौष्टिक खानाको रूपमा पनि मानिने यसको प्रचार प्रसार गर्न पनि जरुरी छ। क्वाटीमा पाइने विभिन्न पौष्टिक पदार्थले ऊर्जा प्राप्त हुने, शरीरमा रोग व्याधि र परिश्रमका कारण कोषहरूमा आएका समस्या समाधान हुने, शारीरिक वृद्धि विकास र शरीरको मर्मत सम्भारमा सहयोग पुग्ने, व्यक्तिको रोग प्रतिरोधको क्षमता बढ्ने र रोग लाग्नबाट बचाउन यसले महत्त्वपूर्ण भूमिका खेल्छ। यसकारण क्वाटीको सेवन सुरुमा सांस्कृतिक मूल्य मान्यताबाट प्रभावित भएर विशेष समुदायबाट सुरु गरिए तापनि यसबाट विभिन्न फाइदा पाउन सकिने हुँदा अहिले सबैको खाना बनेको छ भनेर क्वाटी सम्बन्धी कुराहरू आएका छन्। यसमा के के हुन्छ पनि भनिएको छ। राजमा रातो मृगौला जस्तो गेडागुडी भनिएको छ, बोडी कालो आँखा जस्तो गेडागुडी भनिएको छ, चना भनिएको छ, भटमास भनियो, मुङ भनियो, मास भनियो, बकुल्ला भनियो, केराउ, सेतो सिमी गरेर 9वटा गेडागुडीहरूको सम्मिश्रणलाई क्वाटी भनिन्छ भनेर यो अनलाइन खबरको आजको पहिलो खबरमा भनियो। आज जनै पूर्णिमा पर्व मनाइँदै भन्ने अर्को पनि खबर छ। प्रत्येक वर्ष शुक्ल पूर्णिमाका दिन मनाइने जनै पूर्णिमा पर्व आज देशभर नयाँ जनै फेरेर रक्षाबन्धन डोरो बाँधेर मनाइँदैछ। शासन सत्तामा रहेका वा राज्य सञ्चालनमा विशिष्ट भूमिका निर्वाह गरी उच्च प्रशासनिक कार्य गर्ने विशिष्ट व्यक्तिहरूले आज दिउँसो 1 बजेपछि मात्रै जनै फेर्नुपर्ने, डोरो बाँध्नुपर्ने र अन्यलाई साइत हेर्न नपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। श्रावण शुक्ल पूर्णिमाका दिन वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र बाँध्दछन्। मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितहरूले यजमानको दाहिने नाडीमा बाँधिदिने गर्छन्। यसै दिन ब्राह्मण, क्षेत्री र वैश्य गरी 3 वर्णका तागाधारीहरूले आफ्नो जनै फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख गरिएको धर्मशास्त्रका जानकार डाक्टर वासुदेव कृष्ण शास्त्रीले जानकारी दिएका छन्। गुरु पुरोहितहरूले विधि धर्मको मन्त्रीको डोरो रक्षासूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास रहेको छ भनेर भनिएको छ। आज 1:30 बजेपछि चाहिँ उत्तम साइत हो, तर यो राज्यका प्रमुख निकायमा बसेका व्यक्तिहरूलाई मात्रै हो, पब्लिकले जति बेला लाने हुन्छ भन्ने कुराहरू आयो। सानो हिमताल विस्फोटनले गरेको ठूलो खतराको सङ्केत भनेर यो बाढीको कुरो छ। यो खुम्बु पासाङलामु गाउँपालिका 5 सोलुखुम्बुमा भीषण बाढीको कारक मानिएको हिमताल हिमालय क्षेत्र भएको अध्ययनहरूले जोखिमयुक्त सूचीमा परेका हिमतालमध्ये थिएनन्। विगतमा ठूला हिमताल मात्र जोखिमको रूपमा उल्लेख गरिन्थ्यो। छोरोल्पा, इन्जा जस्ता ठूला हिमताल मात्र ध्यान केन्द्रित भयो। यसपटक जसको नाम नै राखिएको थिएन त्यो हिमताल फुट्दा ठूलो क्षति भयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO Anil पोखरेलले अनलाइन खबरसँग भन्छन्, यसले सानो हिमतालले पनि यति विघ्न ध्वंस ल्याउन सक्ने रहेछ भन्ने देखाएको छ भनेर यो हिमताल विस्फोटनले खतराको सङ्केत भन्ने शीर्षकमा अनलाइन खबर लेखेको छ।
वैदेशिक व्यापार र कर्जा विस्तारले देखिँदैन निजी क्षेत्रमा उत्साह भनेर यो 80-81 को अर्थचित्र रहेको छ। अर्थतन्त्रको आन्तरिक र बाह्य अवस्था मूल्याङ्कन गर्ने सूचक हेर्दा नेपालको अर्थतन्त्रमा कुनै समस्या छैन भन्ने देखाउँछ। नियन्त्रणमा रहेको महँगी, सन्तुलित र दबावमुक्त बाह्य क्षेत्र, एकल अङ्कमा झरेको कर्जाको भारित औसत, ब्याजदर जस्ता कारण अर्थतन्त्रमा कुनै समस्या छैन भन्ने देखिँदैछ। लक्ष्यभन्दा न्यून भए पनि अघिल्लो वर्षको तुलनामा आर्थिक वृद्धि दर सुधार हुने केन्द्रीय तथ्याङ्क कार्यालयको अनुमान सार्वजनिक गरेको छ। तर आम नागरिक मात्र नभई निजी क्षेत्रले समेत अर्थतन्त्रमा सुधारको प्रत्यक्ष अनुभव भने गर्न सकेका छैनन्। विशेष गरी आयात र निर्यात तथ्याङ्क तथा कर्जा तथ्याङ्कले भने अर्थतन्त्रको शिथिलता उजागर गर्छ। कृषि र सेवा क्षेत्रको वृद्धि दरले आर्थिक वृद्धिलाई सहयोग गरे पनि निर्माण उत्पादन लगायतका वास्तविक क्षेत्रमा देखिएको ऋणात्मक वृद्धि दर र थोक तथा खुद्रा व्यापारमा सामान्य मात्रै वृद्धि हुनुले पनि आन्तरिक आर्थिक गतिविधि चलायमान छैन भन्ने केन्द्रीय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको तथ्याङ्कले नै पुष्टि गर्छ भनेर भनिएको छ। वैदेशिक व्यापार र कर्जा विस्तारले देखिँदैन निजी क्षेत्रमा उत्साह भनेर यो खबर अनलाइन खबरमा थियो। घर जग्गा कारोबार 11.5% बढ्यो, राजस्व 32% वृद्धि भनिएको छ। चालु आर्थिक वर्षको पहिलो महिनामा घर जग्गा कारोबारमा गत वर्षको तुलनामा सुधार देखिएको छ। चालु आर्थिक वर्ष 81-82 को साउनमा घर जग्गा कारोबार र त्यसबाट प्राप्त हुने मालपोत कर राजस्व दुवैमा सुधार देखिएको हो। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार साउनमा कुल 43,835 लिखत पारित भएको छ। आर्थिक वर्ष 80-81 को साउनमा 39,263 लिखत पारित भएकोमा चालु आर्थिक वर्ष 11.64% बढेको हो भनेर घर जग्गा कारोबारको लिखत बढेको कुरा यो अनलाइन खबरमा रहेछ। 3000 बिन्दुबाट ओर्लियो सेयर बजार भनेर हिजो ओह्रालो लागेको कुरा अनलाइन खबरले पनि लेखेको छ। सेयर बजार 3000 बिन्दुबाट ओह्रालो लागेको छ। साताको पहिलो दिन आइतबारको सेयर बजार परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 34.47 अङ्कले घटेको छ। अघिल्लो दिन 3000 अङ्कमा रहेको सेयर बजार आइतबार भने 2966 रहेर बन्द भयो। दिनभर तीव्र उतार चढाव देखियो। 11 बजेर 58 मिनट जाँदा 3048 अङ्कसम्म पुगेको बजार 2 बजेर 42 मिनट जाँदा 1947 अङ्कसम्म झरेको थियो। बजार घट्दा कारोबार रकम पनि उल्लेख्य छ। दिनभर कुल 28 अर्ब 83 करोडको कारोबार भएको थियो। अघिल्लो दिन हालसम्मकै 29 अर्ब 95 करोडको कारोबार भएको थियो। 47 कम्पनीको मूल्य बढ्दा 197को घटेको छ। ब्याङ्किङ 0.48, निर्जीवन बिमा 0.46% बढे। विकास ब्याङ्क 2.25, फाइनेन्स 2.79, होटल तथा पर्यटन 4.49, हाइड्रो पावर 3.74, उत्पादन 2.58, माइक्रो फाइनेन्स 0.31, अन्य 3 र व्यापार समूह 1.32% घटे भनेर हिजोको कारोबारमा बढेका दुईवटा सेक्टर र बाँकी अरू सबै चिरिप्पै भएको कुरा अनलाइन खबरले लेखेको छ। अब जाउँ टप 10 ब्रोकर। हिजो हामीले हेर्न त हेरेका छौँ कसले कति गरे किनबेच भनिएको छ यो अनलाइन खबरको खबरमा। नासा 58बाट 178.17 को खरिदमा 160.38 को बिक्री छ। यो करोडको डाटा हो। इम्पेरियल 45 हेऱ्यो भने 133 को खरिदमा 133 कै बिक्री छ, बराबरै छ। भिजन 34 हेऱ्यो भने 107 को खरिदमा 120 बिक्री छ, अलिकति बिक्री बढी देखियो भिजनबाट। 42 नम्बर शनि हेऱ्यो भने 107 को खरिदमा 106 को बिक्री छ भनेको भिजनबाट उस्तै उस्तै कारोबार देखिएको छ। आर्यतारा 57 हेर्दा 100 को खरिदमा 104 को बिक्री छ, अलिकति थोरै बिक्री बढी देखियो। अनलाइन 49 हेऱ्यो भने 92 को खरिदमा 110 को बिक्री छ, अनलाइन 49 को पनि बिक्री बढी देखियो। डाइनामिक 44 हेऱ्यो भने 96 को खरिदमा 99 को बिक्री छ। दिप्सिका 38 हेऱ्यो भने 77.92 को खरिदमा 75.55 को बिक्री छ, थोरै खरिद बढी देखियो। लिन्च 41 हेऱ्यो भने झन्डै 89 को खरिदमा 54 मात्रको बिक्री छ, बढी खरिदै देखिएको छ। कोहिनुर 35 हेऱ्यो भने 59 को खरिदमा लगभग लगभग 65 को बिक्री छ भनेको थोरै बढी बिक्री देखियो। पाँचवटाले किने पाँचवटाले बेचे भनेर समाचारहरू विभिन्न पत्र पत्रिकामा बनेका छन् भन्ने कुरा पनि गरियो यो अनलाइन खबरको ब्रोकरको टप 10 कारोबार हेर्दा। अब जाउँ अर्को खबरतर्फ। 20 खर्ब नाग्यो विदेशी मुद्रा सञ्चित, 13 महिनाको आयात धान्न पुग्ने भन्ने अर्को पनि खबर छ। हिजो राष्ट्र ब्याङ्कको डेटा आएको छ। एक वर्षमै 32.6%ले वृद्धि हुँदा पनि कुल विदेशी विनिमय सञ्चित 20 खर्ब रुपियाँ नागेको छ। वृद्धि हुँदा कुल विनिमय सञ्चित 20 खर्ब रुपियाँ नागेको छ। नेपाल राष्ट्र ब्याङ्कले प्रकाशित गरेको आर्थिक वर्ष 80-81 को वार्षिक आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदन अनुसार कुल विदेशी विनिमय सञ्चित 20 खर्ब 41 अर्ब 10 करोड पुगेको हो। यो 2080 असार मसान्तको तुलनामा 32.60%ले धेरै हो। 2080 असार मसान्तमा कुल विदेशी विनिमय सञ्चित 15 खर्ब 39 अर्ब 36 करोड रुपियाँ थियो। अमेरिकी डलरमा 2080 असार मसान्तमा 11 अर्ब 71 करोड रहेको विदेशी विनिमय सञ्चित 2081 असार मसान्तमा 30.40ले वृद्धि भई 15 अर्ब 27 करोड कायम भएको छ भनेर भनी हिजो राष्ट्र ब्याङ्कको डेटा आएको छ।
जसले हेर्नु भएको छ उहाँहरूले बुझ्नु भएको छ भन्दै आजको लागि अनलाइन खबरलाई यति नै। अब जाउँ आज विशालाका केही खबरहरूतर्फ। विशालाको आजको पहिलो खबर छ बोलिङ्गरको अप्पर ब्यान्डमा बनेको सुटिङ स्टार भ्यालिड, अबको सम्भावना कस्तो भनेर हिजो धर्केहरू बुरुक बुरुक उफ्रेर तीन तलामाथि गएर धन्नै हाम फालेको थिए भन्ने कुराहरू आएको थियो। दिनभर उतार चढाव पूर्ण रहेको बजारमा अन्त्यमा 34 अङ्कले घटेर बजार बन्द भयो। बजार घट्दा करिब 29 अर्बको कारोबार भएको छ। प्राविधिक रूपमा आजको बजारलाई क्यान्डलस्टिकबाट निहाल्दा यसअघि बनेको सुटिङ स्टार प्रकृतिको क्यान्डल भ्यालिड हुन पुगेको छ। यस्ता क्यान्डलहरू भ्यालिड र इन्भ्यालिड दुवै हुने गर्छन्। आज बोलिङ्गरको अप्पर ब्यान्डमा बनेको सुटिङ स्टारलाई रातो बेरिस क्यान्डलले भ्यालिड गरेको दिएको छ। यद्यपि म्याग्दीमा बुलिस क्रसओभर भ्यालिड नै रहेको छ। एमसिडी लाइन र सिग्नल लाइन नजिक नजिक बन्दै गएका छन्। हिस्टोग्रामहरू सकारात्मक रहे तापनि छोटा छोटा हुँदै गएका छन्, तर बेरिस क्रसओभर भने भइसकेको अवस्था छैन। आरएसआई ओभरबोर्ड जोनमा चलेको छ, तर यसबाट भने बजारमा बेरिस डाइभर्जेन्स, तर यसमा भने बजारमा बेरिस डाइभर्जेन्स देखिन्छ। अब बजारको आगामी दिशा आगामी दिनमा कारोबारले तय गर्नेछ। यदि आगामी दिनमा कारोबार तथा भोल्युम 25 अर्बमाथि नै भएको खण्डमा हालको उत्साहले थप निरन्तरता पाउनेछ, तर कारोबार घटेमा भने अब बजार केही समय साइडवेज पनि चल्न सक्छ। फिबोनाची मार्फत हेर्दा यदि आज बजारमा करेक्सन आएको बजारले निरन्तरता पाउँछ भने 0.23% करेक्सन अर्थात् 2800 बिन्दुसम्म र 0.38 करेक्सन 2680सम्म बढेमा भने पिभोट पोइन्टका प्रतिरोधहरू क्रमशः 3098, 3196 र 3355 बिन्दुसम्म सामना गर्न सक्छ भनेर भनिएको छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी गरिएको विश्लेषण तिमीहरूले किन बेच भने चाहिँ होइन भनेर आफूले भन्नुभएको छ। यो विशालाको सामग्री हो। अब जाउँ विशालाको अर्को खबरतर्फ। किनेको भन्दा बेचेको स्टक बढेको प्रति लगानीकर्ताको चिन्ता, भन्छन् बजार बढे पनि सावा अझै उठेन भनेर भनिएको छ। ब्रोकर हाउसको डिस्प्ले बोर्ड अगाडि लगानीकर्ताहरू बडो बिलखबन्दमा परेर एकअर्काका अनुहार पुलुक पुलुक हेर्दै गरेको फोटोसहित यो विशालाको ग्राउन्ड जिरो अगाडि बढ्छ। ग्रासरुट तहदेखि पुँजी बजारका लगानीकर्ताको कथा व्यथा समेटिने नियमित साप्ताहिक स्तम्भ ग्राउन्ड जिरोलाई आज पनि पस्किँदैछौँ। ग्राउन्ड जिरोलाई निरन्तरता दिने क्रममा आज हामी कमलादी आसपासका ब्रोकर हाउसमा पुगेका थियौँ। हामीले कोहिनुर सेक्युरिटिज ब्रोकर नम्बर 35 कोबाट यसको थालनी गरेका थियौँ। आजको प्री ओपन सेसनमा नेप्से परिसूचक 16 अङ्कले बढेको थियो। 11 बजे नियमित कारोबार खुलेसँगै बजार केही मिनट बढेको थियो भने यसपछि घट्ने क्रम जारी रह्यो। हामी यो ब्रोकर हाउसमा पुग्दा लगानीकर्ता भेला भइसकेका थिए। केही कारोबार गर्न र केही लगानीको रणनीति बनाउन त कोही कारोबारको उपयुक्त समयको पर्खाइमा थिए। त्यहाँ भेटेका एक लगानीकर्ताले आफू हिमालय इन्सुरेन्सको सेयर किन्न आएको बताउँछन्। उनले यसो भन्दै गर्दा उनीमा सँगै बसेका लगानीकर्ताले उनलाई रोक्दै भने, एकछिन पर्खनुहोस्, प्राविधिक विश्लेषकहरूले बजारमा करेक्सन आउन सक्छ भनेर भनेका छन्, यसैले केही बेर हेरौँ न, अन्त्यसम्म बजारले कस्तो रूप लिन्छ। उनले यस्तो भनेपछि सेयर किन्न ठिक्क परेका लगानीकर्ताले आफ्नो निर्णय परिवर्तन गरे। यसै ब्रोकरमा भेटिएकी महिला लगानीकर्ताले पनि आजको बजारको विषयमा केही दुविधा रहेको पनि बताइन्। उनलाई एक पुरुष लगानीकर्ताले सेयर बजारमा बढ्दा बेच्ने र घट्दा किन्ने सामान्य नियम भएकाले दुविधामा नपर्न सल्लाह दिएको पनि सुनियो। यस्तै एक अन्य लगानीकर्ताले भने सरकारको नीतिमा कुनै परिवर्तन नभएको कारण बजार घटियाले पनि त्यो करेक्सन मात्रै हो भन्दै त्यहाँ उपस्थित अन्य लगानीकर्तालाई सान्त्वना दिँदै थिए। अझै पनि बजारमा ब्याङ्किङ र इन्सुरेन्स क्षेत्र बढ्नै बाँकी छ। बजार केही घटे पनि यो सामान्य करेक्सन मात्रै हुनेछ। उनले बजार घटेर अत्तालिएका लगानीकर्तालाई शान्त पार्न खोज्दै थिए। केही समयको बसाएपछि हामी मल्ल एन्ड मल्ल सेक्युरिटिज ब्रोकर नम्बर 11 तर्फ लाग्यौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति राम्रै थियो। बजार सामान्य अङ्कले बढेको थियो। ब्रोकर हाउसमा भेटेका लगानीकर्ताहरू बजारप्रति सकारात्मक नै रहेको सुनिन्थ्यो। एक लगानीकर्ताले भने बजार जति बढे पनि आफ्नो सावा अझै नउठेको गुनासो गर्दै थिए। अघिल्लो बुलमा 2500 माथि किनेको एउटा माइक्रो फाइनेन्सको सेयर अझै प्रतिकिता 1000 नोक्सान छ। बजार बढ्यो भनेर के गर्नु, आफ्नो त अझै घाटामै छु, उनले आफ्नो पीडा पोख्दै थिए। ब्रोकर हाउसमा यस्ता वार्तालापहरूको सिलसिला चल्दै थियो। बजार पनि आफ्नो गतिमा तलमाथि गर्दै थियो। हामी भने श्रीहरि सेक्युरिटिज ब्रोकर नम्बर 56 तिर लम्कियौँ। त्यहाँ पनि लगानीकर्ताको कमी थिएन। त्यहाँ भेटेका लगानीकर्ताले 2 दिन परेको सार्वजनिक बिदाका कारण बजारमा सुस्तता आउन सक्ने लक काट्दै थिए। यसै मध्येबाट एकजनाले उपत्यकामा मात्रै बिदा हुँदा सेयर बजार बन्द गर्न आवश्यक नरहेको तर्क राख्दै थिए। सेयर बजार बन्द हुँदा हामीलाई त दिन काट्नै गाह्रो हुन्छ। त्यस बेलासम्म दिनको 2 बज्दै थियो। धितोपत्र बोर्डले ब्रोकरहरूको हिसाब मागेको छ रे। अब ब्रोकरहरूले पहिला जस्तो लिमिट दिन सक्दैनन् जस्तो छ। एकजना लगानीकर्ताले भिडबाट बोलेको सुनियो। उनको भनाइप्रति प्रतिक्रिया जनाउँदै अर्का लगानीकर्ता भन्छन्, ब्रोकरले लिमिट ग्राहक हेरेर दिने हो, राम्रा ग्राहकलाई लिमिट रोकिँदैन। केही समयको त्यहाँ व्यतीत गरिसकेपछि हामी नयाँ गन्तव्यको रूपमा नक्सालमा रहेको नासा सेक्युरिटिज ब्रोकर नम्बर 58लाई रोज्यौँ। त्यहाँ पुग्दा दिनको 2 बजिसकेको थियो। बजारमा केही बिक्री दबाब पर्दै थियो। लौ एनएफएसमा आज पनि खरिदकर्ता छैनन्, खेलाडी निस्के जस्तो छ। नेपाल फाइनेन्सलाई लक्षित गर्दै एक लगानीकर्ता उफ्रिँदै थिए। यो ब्रोकरमा केही लगानीकर्ता प्राविधिक चार्ट हेरेर कारोबार गर्दै थिए। लगानीकर्ताको भिडबाट एकजनाले अब बजारले 3045को बिन्दुमा प्रतिरोधको सामना गर्ने दावी गरे। बजारले अन्तिम समयमा बिक्री दबाव सामना गर्दै आजलाई खरिद रोक्नु पर्ला जस्तो छ साथीहरू, उनले भन्छन्। छेउमा बसेका एक लगानीकर्ताले जवाब दिए, खै सेयर बजारमा कारोबार गर्न नै जानिएन, बेचेको 50% बढ्छ, किनेको जम्मा 10 रुपियाँ मात्रै बढ्छ भनेर। यो हिजोको ग्राउन्ड जिरो थियो, अर्जुनजीले लेख्नुभएको 20 सालको सामग्री। अब जाउँ 20 सालको अर्को खबरतर्फ। नेप्सेको उकालो यात्रामा ब्रेक, जानकार भन्छन् प्राकृतिक नाफा बुकका कारण मुख्य कारण भनेर भनिएको छ। साताको पहिलो कारोबार दिन आज नेपाल स्टक एक्सचेन्जमा नेप्सेमा दोहोरो अङ्कको गिरावट आयो। यो दिन राम्रा र बलिया कम्पनीको मापक सेन्सेटिभ इन्डेक्स पनि 1.24% घटेर 528.85 बिन्दुमा पुग्यो। आजको बजारका जानकार महेश रिजाल बत्तीसेका विज्ञ भन्छन् आजको घटाई नाफा बुक हो, यसलाई प्राकृतिक नाफा बुकका रूपमा लिन सकिन्छ। बजार सधैँ बढेको बढै मात्र र घटेको घटै मात्र पनि नहुने भएकोले आजको गिरावटबाट आत्तिनुपर्ने कुनै कारण छैन। आज बजारमा स्मार्ट लगानीकर्ताले नाफा बुक बढाएकोले केही दबाब देखिएको छ। अर्का बजारका जानकार दामोदर गजुरेल पनि भन्छन् आजको घटाइलाई नाफा बुकको परिणाम भएको बताउँछन्। लगातार 7 हप्तासम्मभन्दा बढी बढेको बजारमा आज सप्लाई आएको छ। प्राविधिक रूपमा पनि आजको गिरावटलाई स्वाभाविक करेक्सन मान्न सकिन्छ। आज ब्याङ्किङ क्षेत्रले बजारलाई सपोर्ट गरेको छ भनेर भनिएको छ यो 20 सालको सामग्रीमा। नासा सहित 5 ब्रोकरबाट उच्च खरिद, 5वटाबाट उच्च बिक्री भनियो। अघि अनलाइन खबरबाट ब्रोकरको कारोबार रकम हामीले हेरिसक्यौँ। नेप्सेमा सूर्योदय ओमी लघुवित्तको एफपीओ सूचीकृत भएको रहेछ। यो पनि 20 सालमै सामग्री छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूर्योदय ओमी लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ सूचीकृत भएको छ। आज नेप्सेमा कम्पनीको 46,729.45 5450 किता एफपीओ सूचीकृत भएको हो भनेर भनियो। अब अर्को दिनबाट कारोबार आउँछ भन्ने कुरो आयो। भन्दै भन्दै आजका लागि 20 सालले सकियो। अब नेपाली पैसाका केही खबरहरूतिर लागौँ। खबरको आजको पहिलो खबर के छ भनेर भन्दा आज जनै पूर्णिमा पर्व मनाइँदै निक्षेत्र मैत्री वातावरण बनाउन सांसदहरूको प्रतिबद्धता भन्ने शीर्षक खबरहरू छन्। सुरुमा जाउँ, सेयर बजार आज बन्द हुने भन्ने कुरा छ। आज र भोलि सेयर बजार बन्द हुने भएको छ। आज सोमबार भदौ 3 गते जनै पूर्णिमा र भोलि मंगलबार भदौ 4 गते गाई जात्रा पर्वको अवसरमा सरकारले सार्वजनिक बिदा दिएको छ। यसैले यी दुई दिन सेयर बजार पनि बन्द रहनेछ। सेयर बजार कारोबार बुधबार बिहान 11 बजे मात्रै खुल्ला हुनेछ। यी दुई दिन ब्याङ्क तथा वित्तीय संस्था र सरकारी कार्यालय पनि बन्द रहनेछन् भनेर यो आज र भोलि छुट्टी। हेर सरकारी जागिर खानेलाई कम्ता आनन्द, घर बसी बसी सरप्प तलब हेर्नुहोस्। हिमालय ऊर्जा विकास कम्पनीको 100% हकपर सेयरमा आवेदन दिने म्याद कहिलेसम्म भनिएको छ। हिमालयन ऊर्जा विकास कम्पनीले साउन 24 गतेदेखि 100% हकपर सेयर बिक्री खुल्ला गरिरहेको छ। यस कम्पनीले 1:1 अनुपातमा 99 लाख किता हकपर सेयर जारी गरेको हो। जसअनुसार कम्पनीले 100 अङ्कित मूल्यमा 99 करोड रुपियाँ बराबरको हकपर सेयर बिक्रीमा निष्कासन गरेको छ। उक्त हकपर सेयरका लागि असार 19 गतेसम्म कायम रहेका सेयरधारीले आवेदन दिन पाउनेछन्। आवेदन दिने अन्तिम म्याद भदौ 12 गतेसम्म रहेको छ। लु अझै 10 दिन रहेछ, भर्न बाँकीले भर्नुहोला। बढ्न थाले सेयर धितो कर्जा, ठुला लगानीकर्ताले धेरै लिन थाले सेयर ऋण भनिएको छ। एक वर्षमा सेयर धितो कर्जा 18% बढेको छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा सेयर धितो कर्जा 18.06% बढेको हो। 2081 असार मसान्तसम्म ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट 90 अर्ब 9 करोड रुपियाँ कर्जा प्रवाह भएको छ। 2080 असार मसान्तसम्म ब्याङ्क तथा वित्तीय संस्थाहरूले 76 अर्ब 30 करोड रुपियाँको सेयरको कर्जा प्रवाह गरेका थिए। पछिल्लो समय समग्र ब्याङ्किङ क्षेत्रमै कर्जाको माग कमजोर रहेको छ। ब्याङ्कहरूमा अधिक तरलताको अवस्था छ भने ब्याजदर पनि निरन्तर घटिरहेको छ, तर समग्र कर्जाको माग नबढेको अवस्था छ। तर पछिल्ला महिनामा सेयर धितो कर्जाको माग भने भत्तै बढ्न थालेको ब्याङ्करहरू बताउँछन्। यसै क्रममा गत वर्ष भने सेयर धितो कर्जा भने बढेको देखिन्छ। गएको आर्थिक वर्षमा पनि अन्तिम महिनाहरूमा सेयर कर्जामा वृद्धि देखिएको छ। निरन्तर घट्दो क्रममा रहेको ब्याज दरले सेयर धितो राखेर ऋणीहरूलाई आकर्षित गर्न थालेको देखिन्छ। लु यति पढेपछि भयो। अन्तिम प्रहरमा किन आयो सेलिङ प्रेसर भनिएको छ यो अनलाइन खबर, नेपाली पैसाको खबरमा।
नेप्से सूचक आइतबार 34.47 बिन्दुले घटेर 2966 अङ्कमा आयो। 28 अर्ब 83 करोडभन्दा बढीको कारोबार भएको छ। 13वटा समूहमध्ये 4वटा समूह सूचकहरू बढेका छन्। 5वटा कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। नेप्सेमा आइतबार अन्तिम प्रहरमा करेक्सन आएको छ। यसअघि बिहिबार 3000को मनोवैज्ञानिक बिन्दुमा रहेको नेप्से अब कता जान्छ भन्ने आम चासो रहेको थियो। आइतबार बजार खुलेको पहिलो प्रहरमा नेप्सेमा आकर्षक बढोत्तरी देखिएको थियो, तर अन्तिम सत्रमा आएर बजारमा सेलिङ प्रेसर देखिएको छ। सस्तो मूल्यमा किनेको छोटो समय अवधिमै राम्रो नाफा भएको छ। यसरी बढेको मौकामा अल्पकालीन कारोबारीहरूले नाफा बुक गर्दा अन्तिम प्रहरमा सेलिङ प्रेसर देखिएको हो। यद्यपि कारोबार रकम भने व्यापक उत्साह देखिएको छ। यसले क्रेताहरू पनि पर्याप्त रहेको बताउँछ। बेला बेलामा बजार तलमाथि गरे पनि समग्रमा गन्तव्य माथितिरकै हुने अनुमानहरू भइरहेका छन्। निरन्तर घट्दो क्रममा रहेको ब्याङ्कको ब्याज दर अधिक तरलताले बजारलाई सपोर्ट गरिरहेको छ। नाफा बुक हो भन्ने कुरा आयो। मूल्य वृद्धि दर घट्यो भनिएको छ। हिजो आएको राष्ट्र ब्याङ्कको डेटा अनुसार, यो त धेरैले हेर्नुभएको होला, मैले शीर्षक मात्रै पढेँ। 16.5% बढ्यो रेमिटेन्स, एक वर्षमा भित्रियो 14 खर्ब 45 अर्ब भन्दा बढी रकम भनेर हिजो राष्ट्र ब्याङ्कको डेटा अनुसारको समाचारहरू नेपाली पैसाले बनाएको छ। शोधनान्तर 5 खर्ब बचतमा विदेशी मुद्रा सञ्चित 20 खर्ब 41 अर्ब भनेर पनि समाचारहरू बनेका छन् हिजोको डेटालाई आधार मानेर। एक वर्षमा 1 खर्ब 30 अर्ब 47 करोडको ऋणपत्र सूचीकृत भएको छ। अघिल्लो वर्षको डेटा हो यो, एक वर्षभरिमा भएको टोटल सूचीकृतको सङ्ख्या भन्दै भन्दै हामी नेपाली पैसालाई पनि यति नै गऱ्यौँ। प्रहरीले 3 दिनदेखि खोजेको खोजै, प्रहरीले 3 दिनदेखि खोजेको खोजै थामे बाढीमा बेपत्ता व्यक्ति घरमा थुनिएको थुनियै भनेर यो शीर्षकमा सेतो पार्टीले लेखेको छ। कोशी प्रदेशको पहाडी जिल्ला सोलुखुम्बुमा हिमताल फुटेर भएर विस्फोट भएर शुक्रबार दिउँसो भीषण बाढी आयो। सुन्दर पर्यटकीय थलो थामे बजार एकैछिनमा खण्डहरमा परिणत भयो। भीमकाय ढुङ्गा, गेग्रान र लेदोसहित विध्वंसकारी बाढी आउँदा पनि कुनै मानवीय क्षति नभएको भन्दै स्थानीय प्रशासन ढुक्क थियो। दिउँसो 1:25 को घटनाको केही बेरपछि उद्धार सुरु भयो। गाउँलेलाई एकै ठाउँमा भेला पारियो। विनाशकारी विपदमा जसोतसो ज्यान जोगाएर सुरक्षित ठाउँमा पुग्दा गाउँका 55 वर्षीय डिङमा निरु शेर्पा गएल थिए। कसैले दिउँसो घाँस काट्न जाँदै गरेको देखेको बताए भने कसैले लुगा बोकेर हिँडेको सम्म भने दिउँसो उहाँ घाँस काट्न जाँदै गरेको भन्ने बारे सूचना आएको थियो भन्ने छ। शुक्रबार साँझ नेपाल प्रहरीका एसएसपी भीम दाहालले उनीबारे भनेका थिए। बोल्न नसक्ने, कान सुन्न नसक्ने उनी उहाँ सम्पर्कविहीन बन्नुभएको छ। प्रहरीले खोजी जारी राखेको छ। सुन्न र बोल्न नसक्ने शेर्पाले मोबाइल बोक्ने सम्भावना पनि भएन। प्रहरी प्रशासन र गाउँपालिका चिन्तित थियो। धेरैले उनलाई बाढीले बगाएको आशंका गर्दै शुक्रबारसम्म खोजिरहेका थिए। कतै कुनै सुराग नमिल्दा धेरैले उनको माया मारिसकेका थिए। बेपत्ता शेर्पा आइतबार अपराह्न भने आफ्नै घरमा भेटिएका छन्। 3 दिनदेखि उनलाई प्रहरीले खोजेको खोजै हुँदा उनी घर भने घरमै थुनिएको थुनियै भएको प्रहरीले जनाएको छ। सम्भवतः उहाँ घरमा उहाँ एक्लै हुनुहुँदो रहेछ। कोशी प्रदेश प्रहरीका एसएसपी भीम दाहालले भन्छन्, आज आइतबार भने उहाँ घरमै भेटिनुभयो। दाहालका अनुसार विस्थापनमा परेका गाउँले र प्रहरीले एकैपटक घरमै खोजी हेरौँ भनेर हेर्दा उहाँ घरमै भेटिनु भएको हो। विपदमा सबै ज्यान जोगाउन भाग्दा उहाँ घरमै बसिरहनु भएको रहेछ। दाहालले भने घर वरिपरि बाढीले पुरेपछि उहाँलाई निस्किन समेत असहज भएको हुनसक्छ। एक्लै घरमा 3 दिन बिताउँदा भोकै तिर्खै र केही बनाएर खाएँ भन्ने बारे केही थाहा नभएको प्रहरीको भनाइ छ। शेर्पा घरमै भेटिएसँगै हिमताल फुटेर आएको भीषण बाढीबाट कुनै मानवीय क्षति नभएको पुष्टि भएको छ भनेर भनिएको छ। र यो फोटो हेर्दा त्यहाँ ढुङ्गा बगेर आएको ती गेग्रान त्यो खण्डहर हेर्दाखेरि सातो जाने स्थिति बनेको कुरा यो फोटोहरूबाट देखिन्छ। अब जाउँ रातो पार्टीतिर। माओवादी अन्तर्विरोध सतहमै छतासुल्ल, के भन्छन् प्रदेशका नेताहरू भनेर माओवादीका नेताहरूको अन्तर्विरोध चाहिँ छतासुल्ल छ। अब को जान्छ एमालेमा मिल्न भन्ने कुराहरू व्यापकता पाएको छ पत्र पत्रिकाहरूमा। बजार 3000 बिन्दुमाथि पुगेपछि विक्रेता हाबी 1.14% घट्यो नेप्से भनेर यो हिजोको कारोबार आधारमा। यसरी बिहान बिहान समाचार पढ्ने बेला प्याट्ट फोन गर्नेलाई त आज घिरिम्लाको तरकारी परोस् भनेर भन्नु पर्यो। हेर्नुहोस्, जोने पुर्याउँदैन ससुरालीमा घिरिम्लो र कर्कलो, हेर्नुहोस् यति भएपछि पुगेन काण्ड। गत आर्थिक वर्षमा करिब 7 खर्बको निक्षेप सङ्कलन, कर्जा प्रवाह, ट्रेडिङ कर्जा प्रवाह भने करिब 2.75 खर्ब मात्रै भनेर यो हिजोको राष्ट्र ब्याङ्कको डेटामा विभिन्न पत्र पत्रिकाले लेखेका छन्। हेर्नुहोस्, विप्रेषण आप्रवाहका कुरा छन्, यस्तो छ देशको वर्तमान स्थिति भनिएको छ। वर्तमान स्थिति के रहेछ भन्दा वार्षिक औसत मुद्रास्फीति 5.44% रहेको छ। आयात 1.2% र निर्यात 3%ले घटेको छ। अघिल्लो आर्थिक वर्ष 16.1%ले र निर्यात 21.4%ले घटेको छ। विप्रेषण आप्रवाह नेपाली रुपियाँमा 16.5% र अमेरिकी डलरमा 14.5%ले बढेको छ। शोधनान्तर स्थिति रु 502 अर्ब र 49 करोडले बचतमा रहेको छ। अघिल्लो वर्ष शोधनान्तर स्थिति रु 285 अर्ब 82 करोडले बचतमा रहेको थियो। कुल विदेशी विनिमय सञ्चित 15 अर्ब 27 करोड अमेरिकी डलर रहेको छ। उक्त सञ्चित 13 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त छ। विस्तृत मुद्रा प्रदाय 13%ले बढेको छ। ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 13%ले र निजी क्षेत्रमा प्रवाहित कर्जा 5.8%ले बढेको छ। 2081 असार मसान्तमा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रहेको कुल निक्षेप 64 खर्ब 52 अर्ब र निजी क्षेत्रमा प्रवाहित कर्जा 50 खर्ब 74 अर्ब पुगेको छ भनेर हिजो राष्ट्र ब्याङ्कले निकालेको प्रमुख झलकहरू मैले पढेको हो। यो अभियान दैनिकले लेखेको थियो। धितोपत्र सम्बन्धी संशोधन विधेयक स्वार्थ भाजिने विषयमा थप कडाइको प्रस्ताव भनेर यो हिजो संसदमा दर्ता भएको कुरो विभिन्न पत्र पत्रिकाले लेखेका छन्। मैले यो कारोबार अभियान दैनिकबाट लिएको हो। कारोबार दैनिकतिर लाग्दा के भन्छ हेरौँ। कारोबार दैनिक भन्छ 3000 बिन्दुबाट ओह्रालो लाग्यो नेप्से परिसूचक भनिएको छ। नेप्से परिसूचक ओह्रालो लागेको कुराहरू विश्लेषण गरियो। निजी क्षेत्र मैत्री वातावरण बनाउन सांसदहरूको प्रतिबद्धता भन्ने शीर्षकको हिजोको कारोबार दैनिकमा खबर छ, जुन यो दिगो आर्थिक विकासका लागि नीतिगत सुधार अन्तर्क्रिया कार्यक्रममा भएको कुराकानीमा आधारित हो। यो अहिले ऊर्जा खबरतिर छ, म अहिले हेरौँला, लगानी न्युजतिर पनि छ। यसपछि हामी नयाँ पत्रिकातिर लाग्छौँ। नयाँ पत्रिकाको आजको खबर छ, एउटै व्यक्तिलाई पटक पटक कोटाको लाभ भनिएको छ। सरकारी सेवामा आरक्षण प्रणालीको लिइँदैछ हुर्मत भनिएको छ। आरक्षण सुविधा राज्य संयन्त्रमा सीमान्तकृतहरूको पहुँच सुनिश्चित गर्नका लागि हो, तर एउटै व्यक्तिले पटक पटक कोटाको लाभ लिँदा लक्षित समूहका नयाँ व्यक्तिलाई सरकारी सेवा प्रवेशमै अवरोध भएको छ। यताको व्यतिरिक्त कुरा गरिसाध्य छैन, हेर्नुहोस्। यसपछि अर्को खबरतिर लागौँ। पार्टी पङ्क्तिलाई प्रधानमन्त्रीको अपिल, कुनै पनि बेला अराजक तत्त्व विरुद्ध आन्दोलन गर्न तयार रहनुहोस् भनेर एउटा माओवादीले जनतामा जान्छु भनेको छ, एमाले तयार रहनुहोस् भनेको छ। अब के हुन्छ रमिता हेर्न बाँकी छ। परराष्ट्र मन्त्री राणा दिल्लीमा आज उच्चस्तरीय भेटवार्ता, समकक्षी डाक्टर एस जयशङ्करसँग द्विपक्षीय वार्तापछि सोमबार साँझ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग शिष्टाचार भेट भनेर नेपालको परराष्ट्र मन्त्री विदेश भ्रमण भारतमा जानुभएको छ। अब एउटा पढ्नुपर्ने हो राजनीति भन्ने शीर्षकको नागरिक न्युजको कुरो छ। सहकारी ठगी प्रकरण छानबिनमा बयानमा लामिछाने पनि भनिएको छ। सहकारी ठगी प्रकरणमा तत्कालीन गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका सभापति रवि लामिछाने मुछिएपछि सहकारी संस्था बचत रकम दुरुपयोगबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले बयानका लागि तयारी गरेको छ। सहकारी रकम हिनामिना प्रकरणमा अहिलेसम्म 42वटा बैठक बसिसकेको र 49 जनासँग बयान लिइसकेको समितिले लामिछानेलाई चाँडै नै बोलाउने तयारी गरेको छ। गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन सञ्चालकहरूलाई बोलाउने निर्णय भएको छ। अहिले नै रवि लामिछानेलाई बोलाइएको छैन, आवश्यकताका आधारमा उहाँलाई बोलाइनेछ, छानबिन समितिका संयोजक सूर्य थापा भन्छन्। गोर्खा मिडिया नेटवर्कका नाममा अनधिकृत रूपमा ऋण प्रवाह गर्ने सहकारी संस्थाका सञ्चालकहरूलाई समेत बोलाएर समितिले बयान लिइसकेको छ। अब गोर्खा मिडिया नेटवर्क प्रणालीका सञ्चालकहरूसँग मात्रै बयान लिन बाँकी छ। उनका अनुसार आइतबार मात्रै गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन क्रिएटिभ डाइरेक्टर तथा नोबडी प्रोडक्सन प्रणालीका सञ्चालक विपिन कुमार आचार्यलाई समितिको बैठकमा बोलाएर सोधपुछ गरिएको थियो। आचार्य रासोपाका सहमहामन्त्री समेत हुन्। उनले यो क्रम जारी रहने समेत बताउँछन्। अहिलेसम्म बयान लिइसकेकाहरूले कोरोना संक्रमणलाई दोष दिएका छन्। सहकारीको रकम अपचलन गरी कारागारमा रहेका आरोपीहरूले समेत सम्पत्ति बेचेर पीडितको रकम तिर्ने बताउँदै थुनामुक्त गर्न आग्रह गरेका छन्। सहकारी संस्थाको रकम दुरुपयोगको सम्बन्धमा बनेको संसदीय छानबिन विशेष समितिले बयान लिने क्रममा जेल र थुनामा रहेका आरोपीहरूले थुनामुक्त गरे सम्पत्ति बिक्री गरेर बचतकर्ताको रकम फिर्ता गर्ने बताएका छन्। देशका विभिन्न कारागारमा बन्दीका अवस्थामा रहेका सहकारीका सञ्चालकलाई सिंहदरबारमै झिकाएर बयान लिने क्रममा उनीहरूले सहकारीमा रहेको सम्पत्ति र व्यक्तिका नाममा रहेको सम्पत्ति बेचेर सहकारी पीडितहरूको बचत फिर्ता गर्ने वातावरण बनाइदिन माग गरेका थिए। सहकारीको बचत रकम दुरुपयोगमा मुछिएका अध्यक्ष, पदाधिकारी र सञ्चालकसँग साउन 26 गतेदेखि समितिले बयान लिइरहेको छ भनेर भनिएको छ। अब पालो लामिछानेको भन्ने कुरा आयो। बझाङको बुङ्लमा घरमाथिबाट पहिरो खस्यो, एकै परिवारका 4 जना बेपत्ता, 5को उद्धार भनेर दुखद खबर छ बझाङको। यो अन्नपूर्ण पोस्टको खबर हो। बझाङको बुङलङ गाउँ नगरपालिका 10 स्थित टुमुडेमा एक घरमाथिबाट पहिरो जाँदा 4 जना बेपत्ता भएका छन्। एकै ठाउँमा गाउँमा एक्लै रहेका बिरा धामीको घरमाथिबाट पहिरो खस्दा बिरा धामीका श्रीमती, बुहारी र 2 नातिनी बेपत्ता भएका छन्। यो दुखद खबर रहेछ। बझाङको हेर्नुहोस्, घरमाथि पहिरो, मान्छे बेपत्ता।
यसपछि हामी कान्तिपुर दैनिकतिर लाग्छौँ। त्योभन्दा अगाडि एकचोटि सुनौँ। अब जाउँ कान्तिपुरको पहिलो पृष्ठ हेरौँ। विदेशी मुद्रा सञ्चितमा 13 महिनादेखि रेकर्ड, सञ्चितमै उत्साहित, उपयोगमा उदासीन भनेर राष्ट्र ब्याङ्कलाई अब उपयोग गर्न सकिनस् भनेर कान्तिपुरले बक्स न्युज बनाएर लेखेको छ। सहकारी र गोर्खा मिडियाबाट 9 करोड बुझेका राष्ट्रसभाका सहमहामन्त्री आचार्यको बयान, मलाई थाहा छैन। ओहो, कति छैन। सहकारी र गोर्खा मिडियाबाट 9 करोड बुझेका राष्ट्रसभाका सहमहामन्त्री भन्छन् मलाई थाहा छैन। यिनलाई ड्याङ कञ्चडाङ गोली राखेपछि बल्ल भन्दै हेर्नुहोस्। यो कान्तिपुरको पहिलो पृष्ठको समाचार हो। लोकसेवा भन्ने शीर्षकको 6 छोरीको कथा भनेर यो आज 6जना छोरीहरूको कथा आएको छ। सबैजना लोकसेवा पास छन्। यो महिलाहरूले गरेको यो प्रगतिको कान्तिपुरले म्यागजिन शीर्षकमा 6 छोरीको कथा भन्ने शीर्षकमा यो लेखेको छ। उहाँहरूको सबैजना लोकसेवामा अब्बल छन् भनेर भनियो। काङ्ग्रेसमा देउबाको उत्तराधिकारी को भन्ने शीर्षकले पनि समाचार बनेको छ भने परराष्ट्र मन्त्री राणा र भारतीय प्रधानमन्त्री मोदीबीच भेटवार्ता हुने भन्ने कुराहरू पनि कान्तिपुरले लेखेको छ। त्रिवीको समाजशास्त्र विभागीय प्रमुख नियुक्तिमा विवाद भन्ने कुराहरू पनि छन्। कान्तिपुरका भित्री पृष्ठमा राजस्व बढाउन भन्सार चुहावट टाल, आर्थिक गतिविधि सुधार भनेर सम्पादकीय आएको रहेछ। शक्तिशाली सरकार कमजोर अर्थतन्त्र भन्ने विषयमा अच्युत वाङलेको लेख रहेछ। पुरै पेजमा हेर्नुहोस्, यो अच्युत वाङले तथ्य आदि मात्रै थाहा पाउँछन्, तैपनि मै जान्ने छु भन्छन्। फ्रिक्सन फिक्सन र भुलभुलैया भन्ने शीर्षकमा केपी शर्मा ओलीको लेख छ। हेर्नुहोस्, फ्रिक्सन फिक्सन र भुलभुलैया, प्रधानमन्त्री पनि लेख लेख्न लाए। गुन्डा सुध्रिएका होइनन्, राजनीति बिग्रेको हो भनेर शोभाकर पराजुलीको लेख छ। समाजशास्त्रको खुला ल्याब भन्ने शीर्षकमा सुनिता गाइसीको पनि लेख लेख्नु भएको छ। कान्तिपुरको भित्री पृष्ठमा छ। पहिरो पहिल्याउने प्रविधि भनेर यो कुराहरू उल्लेख छ। हेर्नुहोस्, अब भावपूर्ण श्रद्धाञ्जलीले भित्र पत्रिका भरिएका रहेछन्। अब अर्थ वाणिज्यतिर लाग्दा के देखिन्छ भने अर्थतन्त्र सुधार्न लगानीको वातावरण बनाऊ भनेर मन्त्री र सांसदलाई महासंघले भनौ, निजी क्षेत्र मैत्री वातावरण बनाऊ भनेर भन्यो। घर जग्गा किताकाट 24 र राजस्व 31% बढ्यो भनिएको छ। गोसाइकुण्डमा राष्ट्रिय ग्रिडको बिजुली जोडियो भन्ने कुरा अहिले ऊर्जा खबरमा थियो, कान्तिपुरमा पनि रहेछ। यो वर्ष करिब 99% रोपाइँ सम्पन्न भइसकेको कुराहरू पनि छन्। राष्ट्रिय परिचयपत्र लागू गर्न सबै प्रदेशहरू तयार छन् भन्ने कुराहरू पनि कान्तिपुरमा उल्लेख गरिएको छ। यो कुराहरू कान्तिपुरको अर्थ वाणिज्य शीर्षकमा छन्। 2 वर्षभित्र पोखरा र भैरवका विमानस्थलको समस्या टुङ्गिन्छ भन्ने कुराहरू पनि रहेछन्। हेर्नुहोस्, भन्दै भन्दै बाढी पहिरोको जोखिममा भूकम्प प्रभावित 28 बस्ती, यी कुराहरू पनि कान्तिपुरमा छन्। श्रीलङ्कासँग जित तर मेहनत अझै पुगेन भन्ने कुरा पनि खेलकुद शीर्षकमा फुटबलको कुरो छ। हेर्नुहोस्, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता निर्धारित समयमै हुनेमा संशय छ भन्ने कुराहरू पनि कान्तिपुरले खेलकुद पृष्ठमा लेखेको छ। भन्दै भन्दै कान्तिपुरलाई नि यति नै गरियो। यो जाउँ बीच पार्टीतर्फ। बीच पार्टी भन्छ निजी क्षेत्रको भूमिका सङ्कुचित बनाउने कानुनप्रति सरकारको ध्यानाकर्षण, जुन हिजो एभरेस्ट होटलमा भएको थियो कार्यक्रम, त्यही कार्यक्रममा सांसद र मन्त्रीहरूलाई राखेर चन्द्र ढकालले भने निजी क्षेत्र मैत्री गतिलो कानुन बनाऊ। 10 अर्बको एनआरएन डेभलपमेन्ट फन्ड कार्यान्वयनमा ल्याउने तयारी हिजो अर्थमन्त्रीले भन्नुभएको छ। ड्यामै नेपाल डेभलपमेन्ट एनआरएन नेपाल डेभलपमेन्ट फन्डलाई कार्यान्वयनमा ल्याउने योजना तयारी भएको छ। नेपाल सरकारको समन्वय तथा सहकार्य र गैर आवासीय नेपाली सङ्घको अग्रसरतामा नेपालमा पूर्वाधार क्षेत्रमा लगानी गर्ने गरी 10 अर्ब रुपियाँको कोष स्थापना गरी सञ्चालनमा ल्याउन लागि हो। ल, बीच पार्टीको खबर। असार मसान्तसम्म 29 अर्ब 12 करोड बराबरको धितोपत्र निष्कासन, यो पनि अघि पढेको थियो, यहाँ पनि रहेछ। 2100 बिन्दुको प्रतिरोधमा रहेको नेप्से 34 अङ्कले करेक्सन, सरी 3100 बिन्दुको प्रतिरोधमा रहेको नेप्सेमा 34 अङ्कको करेक्सन। जाला त अब 3100 अर्को बुधबार। यस्तो छ देशको वर्तमान आर्थिक र वित्तीय स्थिति। हिजो राष्ट्र ब्याङ्कको डेटा हो, प्रमुख झलकहरू पढेर सकियो अघि नै। अरूलाई सेयर सिकाउने फुल्लेल आफू कसरी कम्पनी छनौट गर्छन् भनेर ताराप्रसाद फुल्लेलको अन्तर्वार्ता रहेछ। कसरी छान्नु हुने, टिएमएस खोल्छन्, लगइन गर्छन्, अनि ड्याङ ड्याङ ठोक्छन्, आज केमा सर्किट लाग्छ भनेर सोध्छन्, त्यही त्यही ठोक्छन्। पारा त उही हो नि, कमन लगानीकर्ताको कुरो हो। सेयर बजार रातामे, जनताको टाउको हातमा, पैसा जति पातमा, गाह्रो हेर्नुहोस्। यो पनि समाचार बनेको छ क्लिकमान्डुमा। सोमबार र मङ्गलबार बिदाको दिन पनि वाणिज्य ब्याङ्कहरूका शाखा खुल्छन् है, उपत्यकामा बन्द रहँदैनन् भनेर विभिन्न ब्याङ्कहरूले निकालेका सूचनाहरू यो क्लिकमान्डुले लेखेको छ। तपाईँ कुनै ब्याङ्क खोज्दै हुनुहुन्छ भने क्लिकमान्डु समाचार हेरेर त्यो कटिङ हेरेर जान सक्नुहुन्छ। विषयगत मन्त्रालयको अधिकारमा कैँची लगाउँदै कानुन संशोधन गर्ने अर्थ मन्त्रालयको प्रस्ताव। ल, यो कुरो पनि क्लिकमान्डुमा समाचार छ।
सेवनबाट आइक्यान र महासङ्घलाई हटाइने, भित्री कारोबार गर्नेलाई 3 करोड जरिवाना। यो कुरो छ है, गतिलो कुरो चाहिँ मलाई त राम्रो लाग्यो, तैपनि कसै कसैले राम्रो छैन भनेर। 2 अर्ब डुबाएर थन्किएका 5 चिनिया जहाज निगमलाई निल्नु नउकल्नु भनेर नेपाल वायु सेवा निगमको छ। 2 अर्ब डुबाएर थन्किएका 5 चिनिया जहाज सकियो। कस्तो छ देशको आर्थिक स्थिति भन्ने कुराहरू हिजो आएको डेटालाई आधारित मानेर क्लिक मान्डुले पनि लेखेको छ। महँगीका कुराहरू छन्, शोधानन्तर स्थितिका कुरा छन्, चालु खाताका कुरा छन्, निजी क्षेत्रमा कर्जा प्रवाह छ, विनिमय सञ्चितका कुरा छन्, राजस्वका कुरा छ, रेमिट्यान्सका कुरा छ, निर्यात आयातका कुराहरू छन्। जति पढ्यो नि त्यही हो। सरकारले सञ्चालन गर्न योग्य मानेका उद्योगको अवस्था कस्तो छ भनेर विराटनगर जुट मिल, गोरखाली रबर उद्योग, हेटौँडा कपडा उद्योग, त्यसपछि बुटोल धागो कारखानाका कुराहरू यो समाचारमा गरिएको छ। कस्तो छ अवस्था भनेर भनिएको छ। अब हामी जान्छौँ इभीको कुरा गर्नलाई। क्लिकमान्डुको अर्को समाचार, इभी प्रयोगमा उपभोक्ता आक्रामक छन्, ब्याट्री व्यवस्थापन र नियमनमा सरकार सुस्त। यो त सधैँभरिको रोग हो, हेर्नुहोस्, सरकारी उदासीनता सधैँ हुन्छ। अब जाउँ मेरो लगानीतर्फ। के तपाईँले खानुभयो त क्वाटी? क्वाटीका एक दर्जन फाइदा पनि जानिराखो भनेर यो एक दर्जन फाइदा क्वाटी vitamin A, vitamin B, vitamin C, vitamin E र खनिज पदार्थमा प्रशस्त पाइन्छ। यसले शरीरको थकाइ कम गर्छ, तनावबाट मुक्त हुन्छ। यो क्वाटीको फाइदा हो। कब्जियतको समस्या हटाउँछ, काँटीमा रेसादार खानाको स्रोत हुन्छ, मधुमेह र पाइल्स भएका व्यक्तिहरूलाई समेत फाइदा। यसले बुढो हुने गति मन्द पार्नुका साथै मानिसलाई सुन्दर स्वस्थ बनाउन सहयोगी भूमिका खेल्छ। यो सजिलै पचाउन सकिन्छ, समग्र पाचन प्रणालीमा यसले सकारात्मक भूमिका खेल्छ, पेटमा अनावश्यक वायु बनाउन पाउँदैन। क्वाटी खानाले एसिडिटी तथा मूत्रनलीमा सङ्क्रमण जस्ता समस्याबाट पनि छुटकारा मिल्छ। रोगी, बालबालिका तथा वृद्ध वृद्धामा हुने कुपोषण हटाउन पनि सहयोग गर्छ। क्वाटीको नियमित सेवनले स्मरण शक्ति पनि बढाउँछ, मानसिक स्वास्थ्यमा सुधार ल्याउँछ, रक्त सञ्चार तथा स्नायु प्रणालीलाई धेरै फाइदा पुग्छ। गेडागुडीमा क्षारीय गुण बढी हुन्छ भनेर दर्जनभन्दा बढी फाइदा देखाइयो। अलि धेरै खायो भने फेरि युरिक एसिड र कोलेस्ट्रोल बढ्छ, त्यो पनि भनिदिनुपर्छ। हेर्नु, खाती बिहान बिहान म्यासेज पठाएर ट्याङ्गिङ गरेर यो नोटिफिकेसन अफै गर्नुपर्ने अवस्था आइसक्यो। हेर्नुहोस्, मेयर बालेन र उपमेयर सुनिताको डिप फेक भिडियो बनाउने युवक पक्राउ परेछन्। हेर्नुहोस्, मुसुक्क हाँसेको भिडियो बनाएर खतम पारेछन्। यो मेरो लगानीको समाचार हो। अब बुधबार मात्रै सेयर बजार खुल्ने भन्ने कुरो रहेछ, हामीले अघि नै पढिसक्यौँ। यता पनि रहेछ, ब्याङ्किङ प्रणालीमा अधिक तरलता भएपछि एकै दिन 1 खर्ब तान्दैछ राष्ट्र ब्याङ्कले। ल हेर्नुहोस्, पैसै पैसा छ, कहाँ लगेर राख्ने हो थाहा छैन। वाइवाई ट्रेडमार्क नकल नगर्न करेन्टलाई सर्वोच्च अदालतको आदेश आएको रहेछ। यशोदा फुड्सलाई वाइवाई चाउचाउको ट्रेडमार्क नकल नगर्न आदेश दिएको छ सर्वोच्च अदालतले। साउन 32 गते न्यायाधीश कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले उक्त आदेश दिएको हो। वाइवाईको जस्तै ट्रेडमार्क चोरेर चाउचाउ बनाएर बजारमा बेचेर वाइवाई चिप्लिन ताङ भएपछि वाइवाईले मुद्दा हालेर भए पनि गरो के गर्ने, करेन्टलाई कसले रोक्ने, नामै छ करेन्ट, करेन्टलाई कसले रोक्नु, गाह्रो छ हेर्नुहोस्। खाए खाए खाए, यस्तो त फुड्सले खायो। अब जाउँ क्यापिटल नेपालतिर। राजस्व अनुसन्धानमा बसेर शिवराज पन्तले चलाइरहेको असुली धन्दा, इमान्दार अफिसरको निहुरियो शिर। यो राजस्व अनुसन्धान विभाग चाहिँ यस्तो डेन्जर विभाग हो जहाँ चाहिँ पैसो कमाउनु छ भने सबैजना त्यहीँ जानुपर्छ भन्ने भाष्य सिर्जना भएको छ। यो पत्रिकाले त्यही कुरा लेखेको छ। काठमाडौँको समाचार छ, शिवराज पन्तले चलाए धन्दा। निजी क्षेत्रमा अख्तियार रोक्न जुर्मुराई एफएनसीसीआई सांसदलाई बुझाउन क्लोज क्याम्प भनेर हिजो एउटा क्लोज क्याम्प भएको थियो। यो कुरा सांसदलाई बुझाउनु पर्यो निजी क्षेत्र मैत्री कानुन बनाउनको लागि भनेर भएको थियो। क्लिकमान्डुले लेखेको छ। अति लोभ र त्रासलाई काबुमा राख्ने लगानीकर्ता नै अब्बल ठहरिन्छन् भनेर दिलु कार्कीको र पदम भुजेलले लेख्नु भएको छ। केशव कोइराला सेयर लगानीकर्ता घटेको बजारमा आफूले बेहोरेको घाटा उठाउन बजार सुधारको माग राख्छन्, बजार बढेपछि बिर्सिन्छन्। अहिले नीति भएन, यो चाहियो भनेर कतै गएका र बोलेका छैनन् भनेर सेयर बजारका केशव कोइरालाले भनेका कुराहरू र उहाँका कुराहरू यो पदम भुजेल र दिलु कार्कीले लेख्नु भएको छ संयुक्त रूपमा क्यापिटल नेपालमा। यसपछि निजी क्षेत्र मैत्री वातावरण बनाउन सांसदहरूले गरे प्रतिबद्धता भनेर हिजो भएको कार्यक्रममा हामी छौँ है तपाईँहरूको पक्षमा, पिर नगर्नुहोस् भनेर क्यापिटल नेपालमा उल्लेख गरिएको छ भनेको कुराहरू। यसपछि हामी लगानी न्युजतिर लाग्छौँ। लगानी न्युज, निजी क्षेत्र फस्टाउन नसकेको कारण रोजगारीको लागि विदेश जानुपर्ने बाध्यता आयो भनेर महासङ्घ अध्यक्ष ढकालले भन्नुभएको छ। वास्तवमा सही हो नि, एउटा उद्योग खोल्यो भने 15वटा संस्थाबाट अनुगमन गरेर मान्छेलाई चिप्लिन दाङ बनाउँछन्, अनि पासपोर्ट बोकेर विदेश नगए के गर्नु, यो कुराहरू लगानी न्युजमा छ। यसपछि हामी जान्छौँ ऊर्जा खबरतर्फ। ऊर्जा खबरको कुरो छ, धार्मिक तथा पर्यटकीय स्थल गोसाइकुण्डमा पहिलो पटक पुग्यो राष्ट्रिय ग्रिडको बिजुली भनेर गोसाइकुण्डमा पुरै झिलिमिली भएको यो फोटोसहित यो ऊर्जा खबरले लेखेको छ भन्दै हामी जान्छौँ राष्ट्र ब्याङ्कको इन्डिकेटरतर्फ।
अब 12 र 13 तारिकको डेटा देखिएको छ। 12 तारिकको त हामीले 4 दिनदेखि पढिराखेका थियौँ। 13 तारिकको डेटा आइपुगेको छ। 6419 टोटल डिपोजिट छ भने कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेर्दा 5693 अलिकति बढेको देखिएको छ। अदर बिएफआई टोटल डिपोजिट हेऱ्यो भने 726 छ, त्यो चाहिँ अघिल्लो दिनको तुलनामा 1 बिलियनले घटेछ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5162 छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4568 छ। अदर बिएफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 594 जस्ताका तस्तै छन्। सिटी रेसियो 78.98 अलिकति घटेछ अघिल्लो दिनको तुलनामा। इन्टर ब्याङ्क इन्ट्रेस्ट रेट अन्तर्ब्याङ्क ब्याज दर 3 ट्वाक्कै छ भन्दै हामी सिधै जान्छौँ नयाँ पत्रिका दैनिकको प्रेरक प्रसङ्ग गान्धीले सिएको चप्पल भन्ने शीर्षकको। गान्धीले सिएको चप्पल नयाँ पत्रिका दैनिकको आजको प्रेरक प्रसङ्ग। त्यतिखेर महात्मा गान्धी दक्षिण अफ्रिकामा थिए। आफ्नो आन्दोलनका कारण उनले धेरैजसो ब्रिटिस सरकारको दमनको शिकार हुनुपर्थ्यो। तैपनि उनी धैर्यपूर्वक काममा जुटिरहन्थे। दक्षिण अफ्रिकाका तानाशाह जनरल स्मटस गान्धीप्रति निकै अनुदार थिए। उनी जसरी भए पनि गान्धीको मनोबल टुटाएर आन्दोलन बन्द गराउन चाहन्थे। त्यसैले उनी सानो न्यु पाउनासाथ गान्धीलाई जेल पठाइहाल्थे। जेलको कठोर वातावरणबाट आत्तिएर गान्धीले आन्दोलन रोक्ने उनको अनुमान थियो। तर गान्धी भने जेल बाहिर जे जसरी बस्थे भित्र पनि त्यसरी नै निर्विकार भावमा रहन्थे। एकपटक जेल गएको समयमा गान्धीले कसैबाट जुत्ता सिलाउन सिके। जब गान्धीले जेलबाट छुटे उनी सिधै जनरल स्मटलाई भेट्न गए। भेटघाटका क्रममा गान्धीले एउटा प्याकेट उनलाई हस्तान्तरण गरे। जनरलले गान्धीलाई सोधे, कतै यसमा कुनै बम त छैन? गान्धीले मुसुक्क मुस्कुराउँदै भने, यो मेरो आफ्नै हातले तयार गरेको हुँ र मेरा तर्फबाट तपाईँलाई बिदाईको उपहार हो। जनरलले प्याकेट खोले। यसमा एकदमै सुन्दर चप्पल थिए। गान्धीले आफैले तयार गरेको चप्पल देख्दा उनी छक्क परे। वर्षौंपछि गान्धीको जन्मदिनमा जनरलले एउटा पत्र पठाए जसमा लेखिएको थियो, तपाईँले आफ्नै हातले तयार गरेर उपहार दिएको चप्पल म अझै पनि गर्मीको समयमा लगाउँछु, तर कुनै पनि कोणबाट आफूलाई सो चप्पल लगाउन योग्य पात्र भनी ठान्न सकेको छैन भनेर यो प्रेरक प्रसङ्ग थियो। गान्धीले सिएको चप्पल भन्ने शीर्षकको त्यो जर्नल र गान्धी बीचको यो कुराकानी थियो यो नयाँ पत्रिका दैनिकमा। अब हेर्नुहोस्, हामी जान्छौँ डाइरेक्ट केही मेसेजहरू छन् कि भनेर हेर्नको लागि। प्याट्टा मेसेजहरू आएका छन् कि हेरिहालौँ। हेरिहाल्दाखेरि के देखिन्छ भन्दा एउटा मेसेज आएको रहेछ, याद गर्नुभएको छ भनेर प्रश्न सोधिएको छ। याद गर्नुभएको छ काठमाडौँमा घुम्ने क्रममा सोधिने प्रश्नहरू। रोडमा एकछिन उभियो पठाओ चाहिएको हो, बौद्धमा एकछिन उभियो परेवालाई चारो किन्ने हो, स्वयम्भूमा एकछिन उभियो बत्ती बाल्ने हो, ठमेलमा एकछिन उभियो मसाज गर्ने हो, पशुपतिमा एकछिन उभियो फुल चाहिएको हो, कलङ्कीमा एकछिन उभियो पोखरा चितवनतिर जाने हो, कोटेश्वरमा एकछिन उभियो सिन्धुली बर्दिवास जाने हो, कालीमाटीमा एकछिन उभियो श्रम बनाउनु पर्ने हो, घण्टाघरमा एकछिन उभियो पुलिस रिपोर्ट हो, बल्खुमा एकछिन उभियो हेटौँडा जाने हो, एयरपोर्टमा एकछिन उभियो ट्याक्सी चाहिया हो, मेरो देशमा झोला बोकेर उभिने ठाउँ पनि छैन, के यो देशमा एकछिन उभिएर लामो सास पनि तान्न नपाउनु भनेर इटहरीबाट केटिएम गएको हैरान नै पारे भनेर भन्नुभएको छ। हेर्नुहोस्, कुरो यस्तो आयो। हेर्नुहोस्, कहीँ उभिएपछि तपाईँलाई पठाओ चाहियोदेखि लिएर विदेश जाने हो, ट्याक्सी चाहियो होसम्म स्थिति छ भन्दै अब जान्छौँ हामी सिधै अर्जुन प्रधानजीको कवितातर्फ। 8:03 गइसक्यो। तातो 31 मिनट अगाडि छ। हिजोको पढौँ, छोरा बेइमानहरूको साम्राज्यमा, छोरा बेइमानहरूको साम्राज्यमा बेइमानहरूलाई बेइमान नभन्नु तैँले, छोरा बेइमानहरूको साम्राज्यमा बेइमानहरूलाई बेइमान नभन्नु तैँले, भनिस् भने बेइमानहरूले तँलाई नै बेइमान बनाइदिनेछन् भनेर आफ्नो छोरालाई सम्झाउनु भएको छ। हेर्नुहोस्, अर्जुन पराजुलीलाई बडो गाह्रो छ। हेर्नुहोस्, कानुन बन्दैन मेरो संसदमा अब, कानुन बन्दैन मेरो संसदमा अब, जुन जादुको एउटा घ्याम्पो बन्छ, कानुन बन्दैन मेरो संसदमा अब, जादुको एउटा घ्याम्पो बन्छ, जुन घ्याम्पोमा भ्रष्टाचारी हालेर छोप्यो भने बिर्कोले 5 वर्षपछि ऊ भ्रष्टाचार मुक्त हुन्छ भनेर भन्नुभएको छ। हेर्नुहोस्, हाम्रो संसदमा अब कानुन बन्दैन, जादुको एउटा घ्याम्पो बन्छ, जुन घ्याम्पोमा भ्रष्टाचारी हाल्यो भने 5 वर्षपछि ऊ भ्रष्टाचार मुक्त हुन्छ भन्ने आजको कुरो सँगै हेर्नुहोस्, हामी लागौँ, हामीसँग भएका विभिन्न सामग्रीहरू सकिए चाहिन्छ भन्दै अब आजको लागि कार्यक्रम बन्द गर्नुपर्छ। त्योभन्दा अगाडि बजाऊ म्युजिक। ल अब जाउँ च्याट बक्सतिर। रक्षाबन्धनमा हाम्रो मनाउनै पर्ने चाडपर्व हो कि आयातित काठमाडौँमा चाहिँ पहिला पहिला यो खासै मनाउने चलन थिएन, तर विगत 10 वर्षमा एउटा प्रमुख चाडको रूपमा हुन गयो जनै पूर्णिमा भन्ने कुराहरू छन्। यति कुराहरू सनातनी धर्म पनि थाहा नहुने भयो जिन्दगीमा। यस्तालाई चाहिँ आज क्वान्टीमा ढुङ्गा परोस्। हिजो चाडपर्व रति त जनैमा रहने दुईटा शिखाका छवटा धागोका डोराहरूमध्ये एउटा शिखामा रहेका तीनवटा डोरालाई ब्रह्मा, विष्णु र महेश्वर र अर्को शिखाबाट तीन डोरालाई कर्म, उपासना र ज्ञानको योग मानिन्छ। हेर्नुहोस्, यस्ता बुद्धिजीवीहरू हुनुहुन्छ। हेर्नुहोस्, यस्ता बुद्धिजीवी अगाडि हामी धेरै जाने हुँदैन हेर्नुहोस् भन्ने कुरा पनि आयो। 31 बजे लाउने हो त जनै फेरि हतारिएर अहिले भयो हेर्नु होला भन्नुभएको छ। 31 बजेसम्म फेरि भोकै बस्नु पनि पर्छ है भन्ने कुरो चाहिँ कसले भनिदिन्छ हेर्नुहोस्। बिहान बिहान गाजर कडाङ कडाङ खानु होला हेर्नुहोस्, तपाईँ पनि ख्याल गर्नुहोस्, चियासम्म चाहिँ चल्छ भन्ने कुरो आयो। म मेरो घरको लक्ष्मी हो पराजुली जनै कतिखेर लाउन भनिदिनु पर्यो भन्ने कुरा आयो। हेर्नुहोस् के भने मैले बुझिनँ। राजकुमार जस्तै गरी हुर्काए मेरा बाबुआमाले, अब म राजपरिवारमा परे कि सामान्य मान्छेमा, प्रश्न निकै गहन लाग्यो भनेर चट्याङ आएछन्। हामी पुरुषहरूलाई हतार छैन क्या, शास्त्रले लेखेको समयभन्दा अगाडि नै भिर्ने हो, अगाडि नै जनै भिर्ने। आजकलका महिलाहरूले जस्तो हो र हामी तिज आउने कहिले कहिले 2 महिना अगाडि दर खाने अहिले किन उठ्न नपाउनु, त्यस्तो कुरो होइन। हेर्नुहोस् अहिले महिलाको सङ्ख्या बढी छ हेर्नुहोस्, कुरो फेरि अहिले गुटुङ टुङ त्यो अगुल्टो पर्ला टाउकोमा ट्वाइँ परेर धेरै ख्याल गर्नुहोस् हेर्नुहोस् भन्दै भन्दै हामी जान्छौँ कता भन्दा बिहानभरि घरमा लाइयो पोछा, अब एकछिन क्वान्टीको झोलमा डुब्छु भन्ने कुरा आएछ। हेर्नुहोस् बिहानभरि घरमा पोछा लाएर बसेछन् हेर्नुहोस् कोही कोही भन्दै आइदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैको जय होस्। कसको भनाइ हो, म चुरोट त पिउँदिनँ, तर हरेक ओहोर दोहोर गर्नेलाई भने अवश्य सोध्छु, तपाईँसँग सलाई छ, किनकि यहाँ धेरै छन् जसमा म आगो जोस्न चाहन्छु भन्ने कुराहरू रहेछ। अन्तिम आजको च्याटसँगै यहाँहरू सबैको जय होस्, सबैलाई धन्यवाद। आइदिनु भयो, सुनिदिनु भयो, आउनुहुने सुन्नुहुने लगभग कतिजना हुनुहुन्छ भन्दा जम्मा 489 जना, 300 जना हिँड्यो हिजो बेचेर भागे। यहाँहरू सबैको जय होस्, सबैलाई नमस्कार।